चाहिँ हामीसँग ठुलो सबभन्दा ठुलो बस पार्क आइरहेछ होइन।
हजुर
धरान वडा नम्बर 8 मा सुन्दर बस्ती स्मार्ट बस पार्क भन्ने एउटा आइरहेछ होइन।
हजुर।
त्यो चाहिँ एउटा धरानको पूर्वाञ्चलको गहनै भन्ने चाहिँ एउटा नमुना भएको छ, यहाँहरूले पनि गएर हेरिसक्नुभयो होला। अर्को कुरो दुःखको कुरो पनि छैन, मदन भण्डारी राजमार्ग भन्ने चाहिँ अहिले तल्लो छेउमा छ, तीन ढुवाङ्गे।
तीन ढुवाङ्गे।
त्यो चाहिँ 2017 सालमा ब्रिटिसले पहिला चाहिँ यहाँनिर चाहिँ ब्रिटिसमा चाहिँ क्याम्प हुँदाखेरि तलबाट छिटो मिठो बाटो सर्टकट हुन्छ भनेर ब्रिटिसले बनाएर छ। त्यो चाहिँ यसपालि जीर्ण भएर चाहिँ तपाईँको यो आउँदा वर्षमा चाहिँ उहाँ त्यो खोला चाहिँ लगिदियो। लगेर अहिले चाहिँ त्यो बाटो जीर्ण भएको छ धेरै, त्यसमा पनि राम्रै छ। अर्को चाहिँ हाम्रो यो सभागृहमा चाहिँ अलिकति अब यहाँ पत्रकार मित्रलाई मैले भन्नै पर्छ, यसको आवाज हरकत उठाइदिनुपर्छ। सभागृह भनेको त एउटा सभा भनेको त ठुलो हलको एउटा प्रसिद्ध हल हो होइन, त्यो जीर्ण अवस्थामा छ।
हो।
मैले पटक पटक भनेको छु कार्यपालिका बैठकमा पनि नगरपालिकामा पनि, यो अवस्था एकदम नाजुक भयो यसको। यसलाई कि त हामी वार्डलाई संरक्षण गर्न दिनुहोस्, हामी वार्डले त्यसलाई के कसरी हुन्छ हामी गर्छौँ भनेको त्यो चाहिँ के अरे अहिले नगरपालिकाले नि हेरेको छ, अब त्यो एउटा भएको छ।
कसले संरक्षण गरिरहेको छ अहिले चाहिँ?
अनि यो वार्ड भन्नुहुन्छ नि, म आइकन 2019 सालमा आएँ, म आएको पहिलो यहाँनिर चाहिँ सिग्नेचर गरेर माइक के अरे हाम्रो बुकमा उपस्थिति भएर गर्दाखेरि केही समस्या छ तपाईँ मैले वचनबद्धता गर्नुपर्दो रहेछ, मैले सरले भनौँ होइन, त्यस्तो किसिमको अवस्थामा यो सभागृह चाहिँ परिरहेछ।
ए हजुर। हो।
एउटा आयो एउटाले कुरा गरिदिने, एउटा आयो एउटाले कुरा गरिदिने। नगरपालिकाले चासो विषय गरेर हाम्रो मेयर साहबले पनि यसलाई चाहिँ अलिकति लिनुपर्छ भन्ने हाम्रो धारणा चाहिँ राख्यौँ कार्यपालिकामा, उहाँले पनि हुन्छ भनेर पहल चाहिँ गर्नुहुँदैछ होइन। अब
प्रेसर हुन्छ, कामको प्रेसर कि स्वास्थ्यमा
होइन यो तपाईँको यस्तो हुन्छ, राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ अलिकति विढङ्गको कुरा आउँछ, त्यसले गर्दा चाहिँ प्रेसर बढ्छ।
है? के छ अध्यक्षज्यू 8 नम्बर वडाको गतिविधिहरू बाटो सुरु गराउन? अब अलिकति चाहिँ विकासका योजनाका कामहरू होलान् होइन, अब आर्थिक वर्ष नजिकिँदैछ, के छ त्यस्तो?
बस्नु काम लागेन है, हाम्रो सक्सेस भएन।
अब सबभन्दा ठुलो कुरो त यहाँहरूलाई धन्यवाद। आज जुन चाहिँ आज यहाँहरू आएर चाहिँ मसँग एउटा सानो इन्टरभ्यू लिइदिनु भयो, धरान
थाहा त भएको थियो
हजुर
आठको तर्फबाट, धरान आठको सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
यो बिहाबाट त जान सक्सेस भएन।
धरान आठको समग्र मिसन भूगोलको हिसाबले अलिकति ठुलो वार्ड भएको हुनाले हामीले अब 2079 सालमा चुनाव जितेर जनताले मत दिएर यहाँ आएपछि अब अलिकति कामको चाहिँ विषयवस्तुमा चाहिँ अब हामीले निकै ठुलो विकास गरेर अब अन्तिम अन्तिमै छ भनौँ न, त्यति छैन विकास गर्ने ठाउँमा योजनाहरू हामीले करिबन करिबन सकिसकेका छौँ।
अब यहाँ 100 रुपियाँ जानु परेको यहाँ ल्याउनु 4 किलाकोले पहिल्यै बिगारेर दिइसक्नु
अब समग्रमा भन्दाखेरि विकासको योजनाहरू चाहिँ हामीसँग ठुलो सबभन्दा ठुलो बस पार्क आइरहेछ होइन।
हजुर।
बस पार्क यो
त्यो पनि स्मार्ट बस पार्क।
धरान वडा नम्बर 8 मा सुन्दर बस्ती स्मार्ट बस पार्क भन्ने एउटा आइरहेछ होइन।
हजुर।
त्यो चाहिँ एउटा धरानको पूर्वाञ्चलको गहनै भन्ने चाहिँ एउटा नमुना भएको छ, यहाँहरूले पनि गएर हेरिसक्नुभयो होला। त्यसको वरिपरिको पिच चाहिँ अब तपाईँको गाडी लगाउने पिच चाहिँ यो असार मसान्तभित्रसम्ममा सक्ने भन्ने चाहिँ जम्मा 5 करोडको बजेटले चाहिँ काम भइरहेको छ होइन। जम्मा यसको लागत चाहिँ 27 करोड थियो, तर अहिले त्यसमा 27 करोड झरेर 23 करोड 50 लाख समथिङ त्यति कति बजेटमा चाहिँ बस पार्क निर्माण पुरा हुन आँटेको छ होइन। अब यसमा समग्रमा भन्दाखेरि विकास एउटा त्यो एउटा फड्को राम्रो भएको छ हामीलाई। अनि अर्को कुरो दुःखको कुरो पनि छैन, मदन भण्डारी राजमार्ग भन्ने चाहिँ अहिले तल्लो छेउमा छ, तीन ढुवाङ्गे।
तीन ढुवाङ्गे।
त्यो चाहिँ 2017 सालमा ब्रिटिसले पहिला चाहिँ यहाँनिर चाहिँ ब्रिटिसमा चाहिँ क्याम्प हुँदाखेरि तलबाट छिटो मिठो बाटो सर्टकट हुन्छ भनेर ब्रिटिसले बनाएर छ। त्यो चाहिँ यसपालि जीर्ण भएर चाहिँ तपाईँको यो आउँदा वर्षमा चाहिँ उहाँ त्यो खोला चाहिँ लगिदियो। लगेर अहिले चाहिँ त्यो बाटो जीर्ण भएको छ। धेरै कोसिस गरेर प्रदेश माननीयहरू, सङ्घ माननीयहरूलाई पनि, मन्त्रीलाई पनि, सारा चाहिँ नगरपालिका र हामी जनप्रतिनिधि सम्पूर्णले कार्यपालिकाको बैठकमा राखेर नगरसभामा पनि राख्दाखेरि त्यो अहिले भन्न सकेका छैन। यसपालि त्यो नभन्ला जस्तो छ, एक वर्ष पछाडि जाला जस्तो छ। अनि त्यहाँ तपाईँ गल्ली मार्ग अब यति ठुलो के अरे बाटो बनाएको थियो, राम्रो थियो, मान्छेलाई यसो हिँडडुल गर्न मर्निङ वाक पनि इभिनिङ वाक पनि राम्रो थियो। तर अहिले त्यसले गर्दाखेरि कठिनाइ भएर अहिले हामीले चाहिँ सडक विभागसँग अलिकति गुहार मागेर हुन त आठैवटा पनि बनाउँ भने जमर्को चाहिँ कसरी जनप्रतिनिधिसँग हामीले सल्लाह गरेका थियौँ। त्यहाँबाट अलिकति मासतिरबाट त्यसको झन्डै झन्डै 50 मिटर जस्तो मासतिरबाट चाहिँ एउटा चाहिँ सानो गाडी एम्बुलेन्स र सब वाहनहरू र सानो मारुतिहरू छिर्ने मोटरसाइकल यसो जाने जाने बाटो चाहिँ हामीले ट्रस पुल चाहिँ बनाउन चाहिँ कोसिस गरेर इस्टिमेट भोलि सरी पर्सिको दिन चाहिँ इस्टिमेटसहित सडक विभाग दमकबाट चाहिँ इन्जिनियर साहब चाहिँ आएर चाहिँ अस्ति मेयर साहबसँग हामीसँग कुरा गरेर त्यो काम हुँदैछ।
ए डाइभर्ट गर्नु।
त्यो एउटा सानो छ।
अनि अर्को कुरो भन्नुहुन्छ भने यो खहरे तिन ढुवाङ्गे, यता पनि खहरे यता पनि खहरे, धरानभरिको पानी चाहिँ तपाईँको जतिवटा वार्ड छ 8-9वटा वार्डको चाहिँ यो 15 नम्बर के अरे यो धरान 8को उसमा चाहिँ भौडीमा खनाइदिएको छ माथि।
हो
1 नम्बर, 13 नम्बर, 14 नम्बर, 2 नम्बर, 9 नम्बर, अनि तपाईँको 10को पनि अलिकति यतैतिर झारेको छ 9 नम्बरबाट यता होइन, 2को 15को सबै पानी एक टोले डोलाइदिएर चाहिँ यो चाहिँ ठुलो चाहिँ नि हामी पहिला सानोमा 2028 सालमा म त यहाँ झरेको, तपाईँको 32-33 सालमा खोलापारी वारी जान्थ्यौँ हामी। अहिले तपाईँको 3 मासभन्दा ठुलो गहिरो भयो।
हो
अब त्यसपालि चाहिँ त्यो हामीले चाहिँ पुरै चाहिँ यो जनप्रतिनिधि आइकन म आइकन 2079मा विजय भएर आइसकेपछि त्यसको पहल चाहिँ मैले गरेर तपाईँको यसपालि टेन्डर प्रक्रियामा दुईपट्टि कोरिडोर जाँदैछ। अरुण टोलदेखिको चाहिँ झोलुङ्गे पुल भन्ने एउटा तलतिरपट्टि फलामे पुल छ, त्यहाँसम्म वरिपरि 14 फुटको बाटो छ।
हजुर
त्यहाँदेखि माथितिर चाहिँ 300 मिटर चाहिँ सुरुवात जम्मा 22 करोड कति करोडको निकालेको छ एस्टिमेट चाहिँ माथि 3 नयाँको सिरान राजमार्गसम्म। तर त्यो चाहिँ अहिले तपाईँको तत्कालीन चाहिँ 5 करोडले चाहिँ नगरपालिकाले नगरपालिकै बजेटबाट गर्ने भनेर एउटा सम्झौता भनेर अब यो एक महिना यो जेठभित्रमा टेन्डरको प्रक्रिया सकिन्छ, अब कसले पार्ने हो अनि काम सुरु हुन्छ भन्ने एउटा विकास त्यो हामीले गरेका छौँ, त्यसमा पनि राम्रै छ। अर्को चाहिँ हाम्रो यो सभागृहमा चाहिँ अलिकति अब यहाँ पत्रकार मित्रलाई मैले भन्नै पर्छ, यसको आवाज हजुरले पनि उठाइदिनुपर्छ। सभागृह भनेको त एउटा सभा भनेको त ठुलो हलको एउटा प्रसिद्ध हल हो होइन, त्यो जीर्ण अवस्थामा छ।
हो।
मैले पटक पटक भनेको छु कार्यपालिका बैठकमा पनि नगरपालिकामा पनि, यो अवस्था एकदम नाजुक भयो यसको। यसलाई कि त हामी वार्डलाई संरक्षण गर्न दिनुहोस्, हामी वार्डले त्यसलाई के कसरी हुन्छ हामी गर्छौँ भनेको त्यो चाहिँ के अरे अहिले नगरपालिकाले नि हेरेको छ।
कसले संरक्षण गरिरहेको छ अहिले चाहिँ
अब सङ्घीय मामला के अरे सङ्घीय सरकारको चाहिँ सांसद हाम्रो अशोक राईज्यूले चाहिँ 50 लाख कति टाका हालेर अहिले त्यो के के भयो माथिबाट छानाहरू के के मर्मत हुँदैछ सिलिङहरू, अनि त्यो वरिपरिको रिङ रोड चाहिँ खाल्डो परेर अब हिँड्नै नसकिने भइरहेछ त्यहाँ।
त्यो सिलिङहरू? नसकिने भएको छ।
अब त्यसको लागि नि पटक पटक प्रदेश सरकार, केन्द्रीय सरकार, नगरपालिकामा हामीले सारा स्टेटमेन्ट गरेर हालेको छौँ, तर त्यो सुनाइ भएको छैन होइन। त्यो दुःख लाग्दो कुरा धरान 8मा एउटा त्यो भएको छ। अरू त करिबन करिबन अब सबै कुराहरू यतापट्टिको करिडोरको पनि तलतिरबाट हामीले 10 50 लाख 20 लाख 30 लाख गर्दै अलिअलि ल्याउँदैछौँ दुईपट्टि करिडोर, त्यो एउटा भएको छ।
हजुर।
अनि यो वार्ड भन्नुहुन्छ भने म आइकन 2019 सालमा आएँ, म आएको पहिलो यहाँनिर चाहिँ सिग्नेचर गरेर मागिकन के अरे हाम्रो बुकमा उपस्थिति भएर गर्दाखेरि केही समस्या चाहिँ तपाईँ मैले वचनबद्धता गर्नु पर्दो रहेछ।
ए हजुर।
मैले चाहिँ जग्गा थियो योभन्दा अगाडि आउने सायद हाम्रो दाइ अरू विभिन्न दलका नेताहरू पनि हुनुहुन्थ्यो वडा अध्यक्ष, उहाँहरूले चाहिँ यो जग्गा चाहिँ अलिकति यता चाहिँ तगातिर छ जस्तो 6-7 धुर 4 धुर 5 धुर जस्तो जग्गा रहेछ। भएपछि मैले उहाँहरूले घटाउँदै घटाउँदै के के गर्दै गर्दै 3 धुर जग्गा उब्रिएको रहेछ।
ए
अनि उहाँहरूले चाहिँ नसक्नु भएको रहेछ, नसकेर मैले आएर चाहिँ यही जग्गालाई स्रोत गरेर म यो भवन बनाउँछु भनेर 20 लाख रुपियाँ मैले छुट्याएँ। अनि मैले यहाँनिर नरपट्टि जग्गा रहेछ, पल्लोपट्टि जग्गा रहेको, उहाँहरूसँग मैले तर्साइदिएँ, ल तपाईँलाई सम्मान पनि गर्छौँ, हामीसँग सरकारसँग न्यु खोज्नु हो भने त तपाईँ त्यसै सरकारी जग्गा छोडिहाल्नुपर्छ, होइन भने तपाईँलाई सम्मान गर्छौँ, यहाँनिर मलाई घर भवन बनाउन दिनुहोस् भनेपछि म सहमति हुनुभयो। एकजना मेरै दिदी हुनुहुन्थ्यो, यति राम्रो गरी हुन्छ भनेर दिनुभयो।
हजुर।
र यो भवन बनाउनको लागि, पल्लो भवन बनाउनको लागि जम्मा 83 लाख जस्तो पैसा लाग्यो। तर त्यो 83 लाख कहाँबाट उठाउने भन्ने सोच भएपछि मैले एउटा समिति बनाएँ, दरबहादुर राईको संयोजकत्वमा भवन निर्माण। अनि हाम्रो गङ्गा लिम्बू भन्ने चाहिँ हाम्रो चाहिँ सेतु भन्ने चाहिँ यहाँनिर चाहिँ हुनुहुन्छ एउटा चाहिँ राम्रै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा समिति छानेर धरान 8 बडीको मान्छेले 58 लाख रुपियाँ उठाउनु भयो। श्रमदान एउटा कोठाबाट 3 लाख 4 लाख रुपियाँमा बनाइन्छु भन्ने मान्छेहरू निक्लेर सहयोग श्रमदान उहाँले सबैले उठाउनु भयो, 58 लाख उठायो। यतापट्टि हामीले प्रदेशबाट 10 लाख, यहाँबाट 20 लाख गरेर जम्मा 84-88 लाख रुपियाँमा यो भवन दुइटै तयार भएको छ। यसको उद्घाटन भएको छैन, अब हामी बाँकी छ।
ए
यसरी हामीले गरेर चलाइरहेको छौँ।
कति तले छ यो?
यहाँ चाहिँ 4 तले छ, यता 3 तले छ, उता 3 तले छ, अनि सबैमा एट्याच बाथरुम छ।
हजुर।
यहाँ मेरो पनि हजुरले हेरेर हुन्छ एट्याच बाथरुम, यहाँ माथि पनि एट्याच बाथरुम होइन, सबैमा सभालमाथि तपाईँको एकदम नै अब एसी सेसी भएको सभाल, बिचमा अर्को छ माथि सबै।
हल छ, सभा हल छ।
अहिले त्यहाँ माथि 3-4वटा कार्यक्रम हुँदैछ।
हजुर
हिजो अस्ति मात्रै वरमाला भन्ने एउटा मैले सुरु गरेको थिएँ, 32जना महिलाहरूले काम गरेर जानुभयो, पुरै यही हो, उहाँले पुरै बनाएर सिपबाट जानुभयो, एक हप्ते तालिम थियो।
हजुर। यो तपाईँको यो देखिएको यही हो होइन? हजुर हजुर।
अनि अर्को अहिले चाहिँ यहाँ साबुन तपाईँको के अरे त्यो लिक्विड भने के अरे हार्पिन, अनि अर्को फिनेल यिनीहरू बनाउने ट्रेनिङ हुँदैछ माथि, त्यो पनि उहाँहरूले भन्नु हुनेछ।
हार्पिक। फिनेल है।
त्यो पनि एकदमै राम्रो गरी उहाँले सफल गरेर काम गर्नुहुँदैछ। सिलाइ बुनाइ कटिङ योभन्दा अगाडि भयो, मैले सबै राम्रो बनाउनु भयो, बेगहरू तपाईँको लुगाहरू सबै के अरे सिलाइ बुनाइ कटिङमा प्रवक्ता हुनुभयो। मैले उहाँलाई 10वटा मेसिन दिन्छु भनेको छ, जहाँ तपाईँले भाडामा राखेर काम गरेर सिलाइ बुनाइ गर्नुहुन्छ तपाईँ, म 10वटा मेसिन चाहिँ उहाँबाट दिन्छु भनेर उहाँहरूलाई भनेको छु मैले।
हजुर
उहाँहरू तत्पर रहनु भएको छ। अब यसरी नै हामीले महिला लक्षित कार्यक्रम पनि चलाएको छौँ, दलितलाई पनि चलाएको छौँ, वृद्ध विधवालाई हिजो अस्ति चलायौँ, सम्मान गऱ्यौँ होइन।
हजुर।
अनि यसै गरी सबै काम अर्को गर्दैछौँ। यही छ मेरो चाहिँ होइन। तर कता कता म
अहिलेसम्मको अध्यक्षज्यूको 3 वर्ष कार्यकालमा यति काम।
हजुर 3 वर्ष कार्यकाल पुरा, अब 2 वर्ष बाँकी छ। 2 वर्ष पनि के भन्नु 22-23 महिना होला। अब तपाईँको चुनावमा 2-3 महिना अगाडि नै छोड्नुपर्छ होला, छोडेपछि होइन।
हजुर।
यस्तो छ। अब सरकारको नियमहरू चाहिँ यति छ। यतिमा अब यहाँहरूले साथ सहयोग सबैले पायो भने केही काम गर्छु भनेर चाहिँ लागेको छ मलाई पनि।
अब अध्यक्षज्यू, तपाईँले जुन फेरिस्त सुनाउनु भयो, वास्तवमै धरान 8मा एउटा गजबको चेन्ज देखिएको छ, परिवर्तन देखिएको छ विगतको तुलनामा होइन?
हजुर
र अहिले पछिल्लो समय अब तपाईँले उठाउनु भएको प्रसङ्गमै जोडेँ मैले 3 ढुवाङ्गे अहिले मान्छेलाई थापिएको धराप बनेको छ है।
हजुर हजुर हजुर
यसबाट मैले अस्ति पनि रिपोर्टिङ गरेको थिएँ, एउटा स्कुटी त झऱ्यो है, मान्छे पनि मऱ्यो एकजना होइन।
हजुर होइन, मान्छे पनि मऱ्यो मऱ्यो। हजुर
त्यो एउटा धराप बनेको अवस्थामा चाहिँ अब यो त तपाईँको वडाको दक्षिणतिरको सबैभन्दा ठुलो राजमार्ग त्यस्तो धराप बनेको छ होइन।
ठुलो हो। हजुर
यसको वैकल्पिक योजना त सोच्नु भएको रहेछ। अब स्थानीयवासीहरू त्यहीँ टिएल अध्यक्षज्यूसँग पनि भेटेका थिएँ।
हजुर
अब यसलाई कतिखेर कहिलेसम्ममा चाहिँ त्यो पुल तयार गर्नुहुन्छ अथवा के छ?
1 वर्षसम्मभित्रमा टेन्डर पड्किहाल्ने जाने।
होइन, तपाईँले त्यो डाइभर्ट गरेको चाहिँ
हजुर होइन, ड्राइभर गरेको त 3 दिन 4 दिन पछाडि हामी काम सुरु गर्छौँ।
बन्छ? ओहो, त्यो कस्तो बन्छ?
यो चाहिँ तपाईँको पछिसम्म भविष्यसम्म दिगो हो त्यो।
हजुर,
तपाईँको सानो मारुति एम्बुलेन्स सब वाहनहरू छिर्ने, ठुलो हेभी चाहिँ फलामको ट्रस हो त्यो चाहिँ एकदमै हेभी तालको हो, एकदम हेभीको हो त्यो।
फलामको हो? हजुर हजुर,
ठुल्ठुलो 10 चकेहरू त्यस्तो चाहिँ हुँदैन होइन।
सामान्य बसहरू
सामान्य सानो सानो त्यो बसहरू सानो सानो त हामी छिराउन सक्छौँ त्यसलाई।
है। अब यो सँगै अर्को कुरा चाहिँ नगर गौरवको योजना स्मार्ट बस पार्कको प्रसङ्ग उठाउनुभयो। यो अहिले निर्माण भइरहेको छ पूर्वाञ्चलमा, अब देशकै एउटा नमुना बस पार्क भनेर हामीले भनिरहेका छौँ। अब यसको लागि पनि त्यहाँ सुन्दर बस्तीमा विभिन्न खालका समस्याहरू थिए, ती समस्याहरू समाधान भयो?
करिबन करिबन एउटा मात्रै बाँकी छ भित्र भएको भारत मणिकुमार राई भन्ने, उहाँलाई पनि राम्रो मैले सजेसन दिएको थियो, तपाईँलाई भाइ हामी पछाडिपट्टि एउटा जग्गा गराइदिन्छौँ, यो कचेला छोडिदेऊ भन्दाखेरि म पनि केमा लैलैमा लाग्नुभयो, लागेर अहिले मुद्दा मामला गरेर हार्ने अवस्था आएको छ।
त्यो भित्र घर बनेको एउटा। हजुर।
हिजो अस्ति मलाई फोन गर्नुहुँदै थियो, दाइ मिलाइदिनु मिलाइ, मैले के मिलाउनु, अब सकिँदैन मेयरले माथिबाट जानुहोस् माथि भनिदिएको छु। 2-3 खेप मेयरको मैले लगिदिएँ, तर उहाँ अवस्था चिन्ताजनकै हुनुहुन्छ। अब त्यो गाह्रै होला जस्तो लाग्छ त्यहाँ चाहिँ
अब यो स्मार्ट बस पार्कले धरान 8लाई चम्काउँदैछ
चम्काउँदैछ। हजुर यो चाहिँ स्वतः एकदमै, किनभने हामी सचेत छौँ, माथिको जुन जुन प्रदर्शनीहरू बजारभित्रको एरियामा जति क्राउड हुन्थ्यो त्यो चाहिँ अब सर्ट भएर जान्छ।
है। हजुर, भानुचोकको जुन भिडभाड।
एक तालमा 19वटा बस जाने बनाएको छ, हामीले निरीक्षण गरिसकेका छौँ।
हजुर
200 300 400 त सानो अटोहरू मुनि अन्डरग्राउन्डमा छ। त्यहाँ तपाईँको सबै कुराको माथि सुविधा छ, लजहरू बस्नेहरू, बुकिङहरू, काउन्टरहरू, तपाईँको एटिएम पनि त्यहीँ सबै कुरोहरू हुन्छ, ब्याङ्क त्यहीँ जाँदैछ सबै। अपाङ्ग मैत्रीपूर्ण तपाईँको हजुरहरू गएको हुन्छ, टोइलेट बाथरुम बनिराखेको छ, सबै कुराहरू बस्ने, सबैलाई अटाउने एउटा राम्रो व्यवस्था गरेको छ सर त्यहाँ चाहिँ।
हजुर। अब यो असार मसान्तसम्ममा सिद्ध्याउने कुरा छ।
अच्छा असार मसान्तमा पिच छिट्याउने।
उद्घाटन चाहिँ कहिले होला? अब
अब तपाईँको कार्तिक मङ्सिर ढिलो भयो भने हामीले चाहिँ नभए असोजतिरै गर्ने हामीले सोच बनाएको छौँ।
सबैले वाह भन्ने स्मार्ट बस पार्क भन्दैछ है
हजुर हजुर, त्यो चाहिँ एकदमै एकदमै हजुर।
तपाईँको कार्यकालमा
अब आएर भने मेरो अलिकति भाग्य नै हुन्छ कि त्यो बस पार्कले भनेको छु होइन।
है।
हजुर
हिजो त्यहाँको सुन्दर बस्तीको विवादले एक प्रकारले टाउको दुखाएको थियो।
तपाईँको टाउको त अब भनौँ भने लामो छ कहानी। म 2073 सालमा म त्यतिखेर राजनीतिमा भर्खर भर्खरै मतलब समाजसेवा ज्यादा हिँड्थेँ।
हजुर।
73 सालमा चाहिँ अलिकति बढी लागौँ कि भनेर लागेँ। त्यहाँ हरेक चिजको उत्पन्न भयो त्यहाँनिर तपाईँको हेर्नुहोस् भन्दाखेरि त्यो बस पार्क नबन्ने भयो। अनि त्यहाँ छानबिन समिति बनाएर कोही बस्न नसक्ने, पहल समिति पनि कोही नसक्ने, अनि 250-300 जना मटो पोटेलाई चाहिँ नगरपालिका हाम्रो खगेन्द्र खतिवडा सरले अलिकति लानु भएको छ। बस पार्कको पहल समिति के अरे योजनाकार चाहिँ मै नै हो। अनि मलाई त्यहाँ बोलाउनु भएर दाइ तपाईँ आजको एउटा सानो मिटिङमा आइदिनुहोस् भनेर म गएँ। गएपछि त्यहाँ पहल गर्ने मान्छे कोही निक्लेन, अनि सबै मैले ताली बजाएर धनबहादुर दाईलाई भन्न थालेँ, ए बाबा म त यसमा नपर्छ, म यो सक्दिनँ भनेपछि पछि सबैले रिक्वेस्ट गरेपछि 3 महिना लागेर मैले छानबिन गरेँ त्यहाँ मेरो संयोजकमा।
हजुर।
3 महिना लगाएर छान्दाखेरि त्यो बस पार्कभित्र एरियाभित्र चाहिँ 67 जनाको जग्गा रहेछ, काहीँ सिक्किम, काहीँ दार्जिलिङ, खोटाङ, सोलुखुम्बु, काठमाडौँ, यस्ता भक्तपुर, अब युकेतिर बस्ने, हङकङतिर बस्ने कति थियो कति, यहाँ वरिपरिको कोही टिचरको कोही उसको होइन, धेरै चिजहरूको उहाँहरूसँग सबैसँग कम्ने गरेर अब बस पार्क आउँछ, बाटो खोलौँ, अब सामान्य गरौँ भनेर उहाँहरूसँग सबैसँग सङ्कलन गरेर मैले उहाँलाई जुटाएपछि अनि बाटोको ट्र्याक खोल्यौँ। ट्र्याक खोलेपछि 3 महिना लाग्यो बाटोको ट्र्याक खोल्नु। त्यसरी चाहिँ बस पार्क पहल भयो। र अवरुद्ध गर्ने त अब त्यहाँ धेरै हुनुहुन्छ, अहिले नभनौँ, अब चिनिहाल्नुहुन्छ होइन, त्यो थियो।
हजुर हजुर।
उहाँहरूसँग जम्मा त्यहाँ तपाईँको झन्डै झन्डै 3 बिघाभन्दा बढी नै छ।
कति क्षेत्र बढी नै छ। एउटा यो चाहिँ तपाईँको कार्यकालमा एउटा ऐतिहासिक काम हुँदैछ होइन। र अर्को कुरा अब तपाईँको वडामा बस पार्क मात्रै नभएर एउटा गजबको सभागृह पनि छ।
हजुर हजुर
हामीले भन्यौँ यतिखेर त ठुलो साउन्ड सिस्टम बजाउने माथि झुन्डेको झर लाग्ला कि भन्ने डरलाग्दो अवस्था नै छ होइन।
हजुर।
अब यो चाहिँ किन होला त्यस्तो यो संरक्षण नभएको कि?
अब हेर्नुहोस्, यसलाई चाहिँ अब के भन्नु, राजनीतिकरण भन्नु कि अब कुनै अब तपाईँको दृष्टिकोणले हेर्ने नजरले भनौँ होइन, त्यस्तो किसिमको अवस्थामा यो सभागृह चाहिँ परिरहेछ।
हो।
एउटा आयो एउटाले कुरा गरिदिने, एउटा आयो एउटाले कुरा गरिदिने। नगरपालिकाले चासो विषय गरेर हाम्रो मेयर साहबले पनि यसलाई चाहिँ अलिकति लिनुपर्छ भन्ने हाम्रो धारणा चाहिँ राख्यौँ कार्यपालिकामा, उहाँले पनि हुन्छ भनेर पहल चाहिँ गर्नुहुँदैछ होइन। अब पहिला त जीर्णै अवस्थामा थियो, किनभनेदेखि अब जसले गरे पनि म गर्छु भन्ने, अब समय सकिहाल्ने सिद्धिहाल्ने, अब सानो बजेट होइन ठुलो बजेट भन्ने, घरि के भन्ने घरि के भन्ने गर्दा गर्दै त्यो सबै त्यस्तो भएको। अहिले त तपाईँको अलिकति सास फेरिरहेछ। अहिले अशोक राईज्यूलाई, के अरे माननीय अशोक कुमार राईज्यूले चाहिँ अलिकति बजेट हालिदिएर त्यसलाई अलिक टालटुल चाहिँ भइरहेछ, अब राम्रै हुन्छ कि जस्तो छ।
अब त्योसँगै ठ्याक्कै श्रमदान पनि हुँदै थियो मेयर साहबको, यो तपाईँहरूको कार्यकालभन्दा अगाडि एउटा नाटक घर बन्दै थियो, त्यो त अलपत्रै भयो नि।
त्यो नाटकहरू चाहिँ तपाईँको योभन्दा अगाडि माननीय जयकुमार राई हुँदाखेरि 74को चुनावमा उहाँले 40 लाख रुपियाँ कति हालिदिनु भएको थियो होइन।
हजुर।
अनि त्यो चाहिँ त्यहाँको जनताले यहाँ नाटकघर बनाउने भनेर विरोध पनि गरे। अब हामीले पनि विरोध त गरेका थियौँ, पछि राम्रो बुझ्दै जाँदा नाटकघर त राम्रो रहेछ भनेर जाने रहेछ भनेर मैले पनि सिफारिस गरेँ थिएँ त्यतिखेर त्यहाँ।
चाहिने रहेछ।
अब काम गर्दै जाँदाखेरि अब हुन त समिति नाटकघरको साथीहरूको राम्रै हुनुहुन्छ, प्रवक्ता नै हुनुहुन्छ उहाँहरू, नाटककारहरू पनि होइन।
हो।
उहाँहरूले सारैतिर चाहिँ पहिला चमत्कार चाहिँ देखाउँछु नै भनेर लाग्नुभयो, त्यसमा म पनि सदस्य बनेर त्यहाँ उहाँहरूसँग पछि पछि पनि लागेँ, तर उहाँको दायित्व केही गर्न सकेन।
हजुर। उहाँहरू आफै
हेर्नुहोस् आफै अब अहिलेसम्म चाहिँ नि कहाँबाट गर्नुपर्ने के गर्नुपर्ने हरेक गर्नुहुन्छ, तर कहीँबाट सम्भव भएको छैन।
है त्यो अलपत्रै भयो।
अब अलपत्रै छ अहिले। हेर्नुहोस् यति माथि बिचमा उठेको छ, यस्तो जीर्ण छ, त्यो चाहिँ रडहरू सबै खेल आइसक्यो, अब कस्तो छ।
हजुर। है। अब अध्यक्षज्यू, तपाईँहरूको एउटा कार्यकालमा एउटा धरानमा अनौठै खालको गतिविधि भइरहेछ, श्रम अभियान। परतिर खरे खोलामा यहाँ पनि श्रमदान गर्दै हुनुहुन्थ्यो है। डाङ्गे अस्तिको बाढीले झन्डै पुल झरायो, त्यो श्रमदानबाट बन्यो, 2-3 दिनको श्रमदानबाट। धरानको श्रम अभियान र मेयर साहबले चलाउनु भएको अभियानलाई तपाईँ 8 नम्बर अध्यक्षज्यूले चाहिँ कसरी लिनुहुन्छ?
ठिक छ, हजुरहरूलाई मैले त्यतिखेर पनि भनेको थिएँ, म आफै गएको थिएँ।
हजुर हजुर।
मेयर साहबको योजनामा चाहिँ हामीले चाहिँ गएर चाहिँ मैले यसरी खरे पुल चाहिँ यसरी लान आँट्यो है, मेयर साहबले एउटा राजमार्ग जस्तै एउटा चाहिँ बिपी जाने चाहिँ दैनिक यहाँबाट चाहिँ बिहानको ओहोरदोहोर हुने त्यो पुल चाहिँ पहिला पनि 4-5 महिना लागेर बनाउँदाखेरि झन्डै 1.5 वर्ष 2 वर्ष ग्याप भयो। अब अहिले त्यो गयो भने त साह्रो हुन्छ भनेपछि उहाँलाई लगेपछि हाम्रो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठलाई ल्याएर उहाँ हामीले 2-3 जना बसेर चाहिँ त्यहाँ हेऱ्यौँ। हेरेपछि काम गरौँ न त भनेर अलिकति अगाडि चाहिँ हामीले हतार हतार जोगाउनुपर्छ कि भनेर ठेकापट्टामा टेन्डरमा प्रक्रिया गरेर जाली चाहिँ अलिकति लगायौँ, अलिकति लगायौँ, अगाडि लगायौँ, किनभने थाम्नु पऱ्यो नि त, दैहाल्छ हजुर दैहाल्छ कि भनेर।
ए लगाइ पनि भयो, ठेक्का पनि लागेको थियो? ए हो, उहाँ युके जानुभएको थियो?
त्यहाँदेखि पछि अनि उहाँसँग सल्लाह भयो कि मलाई बोलाउनु अथवा श्रमदान गर्नु ठोकौँ न, म पनि गर्छु तपाईँलाई सहयोग भनेपछि उहाँले ल्याउनु भयो। मैले पनि यहाँबाट धरान 8को मान्छेहरू लगाएँ।
इस्टिमेट चाहिँ कति आएको थियो त्यो पुल बनाउनु?
त्यसैमा त्यसको पनि झन्डै झन्डै 11 लाख बराबर आएको थियो होइन हजुर।
11 लाख।
अनि आएपछि अनि उहाँले श्रमदान सुरु गरेपछि 3 दिनमै डाङडुङ उडो। मैले त्यतिखेर हजुरहरू पत्रकारलाई पनि भनेको छु, गर्ने मान्छेलाई गर्न दिनुपर्छ, रोक्नु हुँदैन, विकासको काम हो, योजनाको काम हो, कसैले तेरो मेरो भन्नु हुँदैन।
हो हो हो।
त्यसमा म पनि लाग्छु। मैले त्यो भनेको छुइनँ, जसले जे भने पनि काम गरेर देखाउनुपर्छ, त्यो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर मैले त्यतिखेर पनि त्यहाँ भनेको छु, हुनुपर्छ भनेको थिएँ। साँच्चै भयो, देखाइदिनु मेयर साहबले। अब पछि मेयर साहबलाई हामीले धन्यवाद पनि दियौँ, उहाँको टिमलाई धन्यवाद दियौँ, सबै कुराहरू श्रमदान गर्ने अभिभावकहरूलाई भनिदिउँ। त्यतिखेर त अचम्मै पनि लाग्यो मलाई त, किनभने मान्छेहरू कोही कहाँबाट आउनु, दमकबाट, पथरीबाट होइन, तलतिर त कालाबन्जारबाट भन्नुहुन्छ, कोही चकरगट्टीबाट, इनहरबाट पनि भन्नुहुन्छ, बाह्र क्षेत्र पनि भन्नुहुन्छ है।
है है
सोध्छु हो साँच्चै हो रहेछ। अनि मैले यसो सोचेँ ठिक छ भने। अनि मेरो पालो चाहिँ अब खानासाना पनि आफूले त केही त गर्नु पऱ्यो, त्यत्रो आउनु भएको छ भनेर अब खाना खुवाउनु पऱ्यो भने त मेरो त पालै भएन। तपाईँको त उहाँहरू त कहिले कहिले त भित्रभित्रै बुको भइसक्दो रहेछ।
है।
उहाँहरूलाई त खाजा खुवाउने खाना खुवाउने बुक भयो। अनि मैले छक्क परेँ। अनि पछि भयो भने गरौँला भनेको छु।
यो अभियानले धरानमा परिवर्तन देखिएको छ अध्यक्षज्यू?
देखेको छ, देखेको छ, नदेखेको त भन्दिनँ है म फेरि।
है है
त्यो त हेर्नुहोस्, अब हजुरहरूलाई सबै कुरो थाहा छ त, अब मलाई सोध्नुभन्दा पनि देखिएकै छ त सबै देख्छ
देखिएको छ। तर कति जनप्रतिनिधिहरूले यसलाई सकारात्मक लिनुहुन्न नि त।
होइन। लिनु पनि पर्छ नि,
तर त्यतिखेर तपाईँले मसँग भन्नु थियो राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
राम्रो राम्रो भन्न सक्नुपर्छ, नराम्रो नराम्रो भन्न सक्नुपर्छ।
हो हो
हाम्रो चाहनै त्यही हो हजुर। मैले बदमास काम गरेँ भने के मलाई राम्रो भनेर हुन्छ?
हो
काम त देखाउनु पऱ्यो नि, गर्नु पऱ्यो नि त। हामी के को लागि आएको?
हो
काम गर्न लागि आएको होइन। कसलाई भन्दा त हाम्रै राष्ट्रको हाम्रै जनतालाई होइन त।
हो
हाम्रै जनताको भलो होस्, हामीले काम गरेर राष्ट्र बनाऊँ, उन्नति होस् होइन। अब हामी कति गरिबीको कतिको नम्बरमा परेका छौँ यहाँलाई थाहा छ त। हामी कहिले जाने भन्छ नि त, त्यत्रो त्यत्रो चाहिँ विदेशबाट जाने युवाहरू कति पलायन भए, कति त्यहाँबाट रेमिटेन्स आएर हिजो चलाएको छन् भन्ने कुरा त थाहा छ त सबै।
हो
अनि यसो चाहिँ हामीले चाहिँ के हामीले गर्ने नहुने हो त, गर्नुपर्छ हामीले त।
हो। अध्यक्षज्यू, अब अन्तिम अन्तिममा एउटा प्रसङ्ग सोधेँ। म धेरै अध्यक्षज्यूहरूसँग यस्तै कुरा गर्छु है, वडाको गतिविधि, वडाको विकास निर्माण र धरानको अभियानसँग जोडेर कुरा गर्छु। धेरै अध्यक्षज्यूहरूको एउटा असन्तुष्टि छ, कार्यपालिका बैठकमा अध्यक्षज्यूहरू अरू बोलौँ बोलौँ लाग्दा लाग्दै बोल्नै पाइँदैन रे कि? तपाईँलाई त्यस्तो छ कि छैन?
होइन
पालै आउँदैन रे कि?
होइन, आउनु त आउँछ, राम्रो कुरालाई हामी सपोर्ट गरेर बोल्छौँ, नराम्रो कुरा चाहिँ म चाहिँ बोल्दिनँ।
हजुर, तर आफ्नो वडाको समस्या राख्छु भन्दा नि पालो मिचेको मिचे हुन्छ अरे नि।
होइन, त्यो त मेरो समाज आउँदा चाहिँ भएको छैन।
हजुर
अब हामी कार्यपालिका यहीँ नै हुनुहुन्छ हाम्रो सावित्री परिवार, उहाँ पनि कार्यपालिका सदस्य, म पनि हो।
हजुर हजुर हजुर।
हामी कुरा गर्दा दुईजना नै सल्लाह गरेर गर्छौँ, तर हाम्रो चाहिँ मिचिएको छैन। अरू अरू त चलेको पनि छ त्यस्तो जुवारी हेर्नु। अब
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण आज 8 नम्बर वडा अध्यक्ष धनबहादुर राईसँग यसरी हामीले साक्षात्कार गरिरहेका छौँ। सम्पूर्ण वडावासी र यहाँलाई हेरिरहेका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण धरानवासी दाजुभाइ आमा दिदीबहिनीहरू सम्पूर्णलाई, विदेशमा रहनुहुने मेरा आफन्त सबै शुभचिन्तकहरूलाई सबैलाई म अनुरोध गर्छु कि धरानको विकास होस्, धरानको समृद्धि होस्, त्यहाँबाट पनि सबैले सहयोग होस् भनेर धरान आठलाई पनि माया गरिदिनुहुन्छ भनेर मेरो आग्रह छ।
हस्, धन्यवाद।